Hey guys, welcome back my YouTube channel. First of all guys, तपाईँहरूलाई म हृदयदेखि फेरि पनि स्वागत गर्न चाहन्छु। म एकदमै ठिकठाक छु, आरामै छु। तपाईँहरू पनि आरामै हुनुहोला, सन्चै हुनुहोला भन्ने म होप राख्दछु। ठ्याक्कै अहिले चाहिँ म रतनपुर आएको छु। मैले भ्लग चाहिँ स्टार्ट गर्न एकदमै ढिलो गरेँ, त्यसमा म एकदमै क्षमा माग्न चाहन्छु। के हो के हो मेरो काम है, यता पनि काम उता पनि काम, यो भ्लग क्रिएट गर्नै पान्न कि। त्यसैले गर्दाखेरि मलाई भ्लग क्रिएट गर्न एकदमै गाह्रो पर्छ, त्यसले मैले क्रिएट गर्न पान्न, त्यसमा म धेरै धेरै क्षमा माग्न चाहन्छु। ठ्याक्कै अहिले चाहिँ म रतनपुर आएर सबै सामान रेडी बनाएर व्यापारको लागि म रेडी भइसकेको छु है। म चाहिँ अब झोल सोल रेडी बनाइसकेको छु, यता चाट रेडी छ मेरो। म चाहिँ अब पानीपुरी बेच्नको लागि तलतिर रतनपुरतिर रातामाटतिर जाँदैछु। अहिले चाहिँ ठ्याक्कै म रतनपुर छु। अर्जुन दाईको यहाँति किराना पसल छ, यहाँति अर्जुन दाईको छोरी कान्छी छोरी हुनुहुन्छ। यिनीहरू चाहिँ पानीपुरी खान आएको छन्, यिनीहरूलाई म खुवाउँछु है। के खान्छु नानी? चटपटे खाने हो? अनि तैँले? हो, ल ठिक छ, यिनीहरूलाई म चटपटे बनाएर खुवाउँछु। त्यसपछि चाहिँ अब म चाहिँ वहाँ जान्छु, रातामाटतिर पानीपुरी बेच्न जाँदैछु गाइज। अब चाहिँ म है फाइनल साथीहरू, म चाहिँ रातामाटोको लागि निस्किसकेँ। अब बाटोमा बेच्दै बेच्दै जाने हो पानीपुरी। अब चाहिँ हाम्रो यो रतनपुरमा हेयर कटिङ सेन्टर पनि खुलेको छ कि। गिरिल त मैले अस्ति देखाइदिइसकेँ है। अनि अहिले चाहिँ रतनपुरमा चाहिँ हेयर कटिङ सेन्टर पनि खुलेको छ, त्यो हजुरलाई देखाउँदैछु म। यो कहाँनिर खुलेको छ है, हेयर कटिङ चाहिँ कसले गर्छ, कुन व्यक्तिले गर्छ, त्यो पनि म हजुरहरूलाई देखाइदिन्छु है। हाम्रो यो रतनपुरमा चाहिँ धेरै विकास भएको छ कि, धेरै कुराहरू अब खुल्दैछ। अब चाहिँ मेडिकल खुल्न एकदमै जरुर छ कि, एउटा सानोतिनो भए मेडिकल खोल्नु पऱ्यो कि रतनपुरमा है। अब मैले चाहिँ ठ्याक्कै देखाइदिँदैछु हाम्रो यो हेयर कटिङ सेन्टर चाहिँ होइन। भनेर चाहिँ ल ल है, मैले प्रमोसन गर्दैछु है राजाको। हाम्रो राजाको हेयर कटिङ सेन्टर यहाँनिर छ। हाम्रो पौडेल दाईको घरमा चाहिँ राजाले हेयर कटिङ खोल्नु भएको छ है। यहाँनिर ठ्याक्कै ठ्याक्कै त्यहाँ चौरे बाजेको घर छ, चौरे बाजेको घर ठ्याक्कै अपोजिटमा चाहिँ यो हेयर कटिङ सेन्टर छ है। एकदम व्यवस्थापन छ हेयर कटिङको, टक्क लाएर है, सबै कुराहरू छ, सबै ए टु जेड छ। ट्याक्क बस्ने कुर्सी है, यहाँ वेटिङमा बस्ने यहाँ पनि छ। एकदमै लाइट साइट एकदमै राम्रो छ, एकदमै एकदमै राम्रो छ हेयर कटिङ है। हेलो हेयर कटिङ ब्रदर, ए हाम्रो भाइले चाहिँ काट्छन् है कपाल चाहिँ। के छ एउटाको कपाल काटेको कति हो भाइ राजा? 100 रुपियाँ नि। ल सुपथ मूल्यमा है, बजार गएर पैसा खर्च गर्नुभन्दा होइन विनोद? अनि ठ्याक्कै बजार जाऊ 80 रुपियाँ, नारायणपुर जाऊ 80 रुपियाँ खर्च, आऊ 80 रुपियाँ खर्च, 160 रुपियाँ गएपछि नास्ता खानु पऱ्यो है, 200-300 रुपियाँ खर्च भइहाल्छ। तर हाम्रो यो रतनपुरमा आएपछि टक्क लाएर हिँड्दै आयो, 100 रुपियाँ तिर्यो, कपाल काट्यो, घर गयो है। हो नि, त्यति हो त, पैसा पनि बचत भयो है, समय पनि बचत हुनुभयो, एकदमै राम्रो भयो। अनि बजार जानुपर्छ त्यो लुगा पनि नयाँ लाउनु पऱ्यो, नयाँ लुगा लगाएपछि मैलिन्छ, फेरि मैलेपछि धुनको लागि साबुन पनि खर्च हुनुभयो, धेरै कुरा बच्ने भयो नि त यहाँ आएपछि त। ल ठिक छ, एकदम राम्रो विकास भएर रहेछ, हुँदैछ, म एकदमै खुसी छु है। अब चाहिँ म तपाईँहरूलाई हेयर कटिङ सेन्टर देखाइसकेँ। अब चाहिँ म रतनपुरदेखि रातामाटा जाँदैछु। सानो नानीहरूलाई चटपटे बनाएर दिइसकेँ गाइज। कति गाइज भन्यो भने अब त साथीहरू भन्छ कि इङ्ग्लिसमा मलाई मस्तै अप्ठ्यारो लाग्छ कि मस्तै है साथीहरू। अब चाहिँ म मेरो प्यारो भान्जालाई, भान्जा पानीपुरी मिठो लाग्छ तिमीलाई? भन न भान्जा, नडराएर भन न, यता हेर न भान्जा, मिठो लाग्छ हो? कतिको लग्ने हो?
50।
50 रुपियाँको हो? भान्जा एउटा कुरा सोध्छु, नठकेर भन है।
के कुरा?
तिमीले मम्मीको धेरै माया गर्छौ कि बाबाको?
बाबा।
बाबाको धेरै माया मान्छौ? मम्मीको किन मान्दैनौ बड्डा?
त्यसै।
मम्मीले हान्नुहुन्छ हो नि, त्यही भएर हो नि। बाबाले हान्नुहुन्न?
आहा।
मम्मीको भन्दा बाबाको धेरै माया लाग्छ हाम्रो भान्जालाई है। ल ठिक छ, तिम्रो मम्मीलाई भनिदिन्छु मैले भान्जा, तिम्रो मम्मीलाई भनिदिउँ?
भन्नु।
भान्जाले त हजुरलाई माया गर्नुहुन्न अरे भनिदिन्छु।
दुईजनाले कहाँ हान्नुहुन्छ?
हँ?
दुईजनाले हान्नुहुन्छ।
हो, के भनिदिन्छ है। ल ठिक छ, हाम्रो भान्जाले चाहिँ मम्मीलाई भन्दा धेरै बाबालाई गर्ने रहेछन्, यो कुरा प्रष्ट भयो। भान्जाले 50 रुपियाँ पानीपुरी लग्छु भन्छन्, भान्जालाई अब फटाफट पानीपुरी निकालिदिन्छु साथी हो। मैले चाहिँ यस्तो ड्रममा राखेको हुन्छु पानीपुरी, यो फुट्छ भनेर कि अब यो ठेलामा अब हिँड्दाखेरि कुनै ठाउँ अत्तरिन्छ, झ्याक्किन्छ है, त्यस कारणले गर्दाखेरि फुट्छ भनेर यो ड्रममा राखेपछि अलि फुट्न त फुट्छ तर प्लास्टिकमा राख्यो त्यो फुट्दैन कि, त्यही भएर मैले चाहिँ यसलाई चाहिँ यो ड्रममा राख्ने गर्दैछु। 4 5 5 40। के छ भाइ?
कहाँ भिडियो बनाएर
हाम्रो मेरो प्यारो भाइ राजा, हाम्रो यो सानोबगिया चोक निर छ यिनको घर चाहिँ, एकदमै प्यारो मान्छे है, मिलनसार, जहाँ देख्यो भने के छ दाइ भनेर बोल्ने है, एकदमै मान्छे पनि राम्रो, बानी पनि राम्रो, एकदमै राम्रो मान्छे छन् यिनी भाइ चाहिँ है। के छ भाइ, आरामै? भर्खर आएको भन्दा स्कुल बिदा छैन आज त, भोलिदेखि लाग्छ नि? ठिक छ, भान्जाहरूको पनि भोलिदेखि लाग्छ नि? ल ठिक छ, अब भान्जालाई पानीपुरी प्याक गरिदिन्छु। ल है साथीहरू, मेरो प्यारो भाइलाई पनि मैले पानीपुरी खुवाइसकेँ है। ठ्याक्कै अहिले नानीहरू आउनुभएको छ। नानीहरूलाई मैले एउटा क्वेसन गर्छु है, म सधैँ यहाँ आइरहन्छु, यहाँ पानीपुरी यहाँहरूले खुवाइरहन्छु, चटपटी खुवाइरहन्छु, तर यहाँहरूले एउटा क्वेसन गर्न सकेको छैन कि मैले। नानी, हजुरको नाम भनिदिनुहोस् पहिला चाहिँ।
मेरो नाम अनिता चौधरी।
ए, नानीको?
मेरो नाम सीमा चौधरी।
अनि मैले यहाँ सधैँ पानीपुरी चटपटे बेच्न ल्याउँछु, तपाईँहरूलाई कस्तो लाग्छ यो?
एकदम मिठो लाग्छ।
हो, साँच्ची हो नि?
साँच्चै।
झुटो त बोले होइन नि?
सधैँ खान आउँछौँ, एकदमै मिठो लाग्छ।
ल thank you, धेरै धेरै धन्यवाद। एकदमै नानीहरू प्रायः आइदिनुहुन्छ, खाइदिनुहुन्छ है, म एकदमै ह्याप्पी छु, खुसी छु नानीहरू माथि म चाहिँ है। ठ्याक्कै भन्नुपर्दाखेरि आज चाहिँ हाम्रो स्पेसल यो ठेला छ नि, यो ठेलामा मैले अहिले व्यापार गरेको छु नि, यो ठेला बोकेर नारायणपुर लिइदिने दाइ आउनु भएको छ कि, ठ्याक्कै दाइसँग भेट भयो। दाइ नमस्कार है, आराम हुन्छ दाइ? यहाँले चाहिँ यो मेरो ठेला चाहिँ नारायणपुरदेखि आफ्नो गाडी छ, सानो ट्र्याक्टर छ, त्यसमा हालेर ल्याइदिनु भएको हो मेरो घरसम्म। पहिलोपटक दाइले भेट्न पाउँदा फेरि खुसी लागिरहेछ है। धन्यवाद दाइ, मुरी मुरी तपाईँले यो ठेला ल्याइदिनु भयो र मैले व्यापार गरिरहेको छु होइन, गरेर खाइरहेको छु है। दाइलाई पनि धेरै धेरै धन्यवाद। आज दाइ मेरो पसलमा पानीपुरी खान आउनुभएको छ, उहाँलाई चाहिँ मजासँग आज खुवाउँछु मैले चाहिँ है। ल है साथीहरू, उहाँहरूलाई खुवाउँछु म, त्यसपछि फेरि बातचित गर्दै गरौँला है त। अहिले चाहिँ हाम्रो यहाँ साना नानीहरू आएछन्। तिम्रो नाम के हो नानी, भनिदेऊ त? के अरे? प्रियासा। प्रियासा के हो, बोरा तिम्रो है? तिम्रो नाम के हो भनिदेऊ न, भन न। यिनी त लाटी रहेछन् नि, होन् लाटी होन् होइनन्? किन बोल्दैनन् त नानी? बोल्दिनौ तिमी? कतिमा पढ्छौ तिमीले? पानीपुरी मनपर्छ कि पर्दैन? भात धेरै मनपर्छ कि पानीपुरी? नानीहरू पानीपुरी खान आएछन्, हल्का रमाइलो है, हल्का रमाइलो गरेको। अनि दिदीहरू आउनुभएको छ, उहाँहरूलाई चाहिँ मैले पानीपुरी दिँदैछु, रेडी बनाइसकेको छु पानीपुरी, अब दिँदैछु। यता आएको नि यहाँ भीमाको बहिनी, भीमाको भाइ पनि आएछन् नि, त्यहाँ पारि छन्। अहिले भीमा भाइसँग नि आज चाहिँ पानीपुरी खाने भीमाको भाइ पनि आएछन्। बाबु पानीपुरी खाने हो? अँ भन न। मोटी पनि आएछिन्, नानीहरू पनि आउनु भएको छ। नानी पानीपुरी कस्तो लाग्छ दाइले ल्याएको बनाएको? मिठो लाग्छ हजुरलाई?
मिठो। पानीपुरी चटपटे मिठो लाग्छ दाइले बनाएको।
हो, ल धेरै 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 धन्यवाद हजुर, धन्यवाद। ठ्याक्कै चाहिँ अहिले चाहिँ म यो सानो बगिया टोल विकास संस्थाको बोर्ड टाँसेको छ नि, ठ्याक्कै बाटो हो त्यहाँनिर छु। नानीहरू आउनुहुन्छ है, खुसी लाग्छ, माया मानिदिनुहुन्छ पानीपुरी चटपटेको, खुसी लाग्छ, खाइदिनुहुन्छ। ठिक छ, अब भइरहेछ व्यापार। अब नानीहरू आत्तिनु भएको छ, उहाँहरूले दिँदैछु मैले। ऊ भीमा आत्तिकिन, भीमा आत्तिकिन। कतिको भीमालाई?
खानालाई धेरै हतार भइसकेका छन् यहाँ गाइसहरू।
हतार भइसकेका छन्। भीमा कतिको? 50को?
गाइसहरू खानालाई हतार भइसकेका छन् यहाँ मान्छेहरू।
50 रुपियाँको भीमालाई।
म खाने कि पहिला मैले भने।
4 5 4 5
विमान घर लैजाने हो, यही खाने हो,
50।
भवन पन्ध्रमा खाने हो।
कसले भने पहिला, यिनले कि तिमीले?
मैले भने।
यिनलाई दिन्छु मैले पहिला है। ल पहिला चाहिँ नानी यिनको पाला आयो। हाम्रो मोटी नानी पनि आउँछन्।
नानीको हाँसो चाहिँ दामी छ कि। के छ मोटु, ठिक छ नि? ल अब एकछिन मोटु है, एकछिन हाँसी है। ए अरूले नभन नि फेरि, मैले मात्र भन्ने हो त्यो त। अरूले भन्यो भने त टिपेर फालिदिन्छ नि फेरि तल बारीमा। टाटा टान टान नि। मैले भीमाको भाइलाई एउटा सानो टुक्रो पानीपुरी दिन्छु होइन। अब ल
मेरा खाइ मेरा।
ऊ तिमीलाई पनि दियो है। सब सानो सानो केटाहरूलाई मैले दिइसकेँ, मोटीलाई पनि दिएँ। अनि मोटी फेरि खतरा छ नि, डन हुन् डन, रातामाटाको डन। प्रवीण भाइ पानीपुरी खान आएको छन्, भाइलाई म खुवाउँदैछु होइन साथै। अनि मनिषा नानीलाई खुवाएर म अब घरतिर फर्किनै लागेको छु। नानीले र बाबुले खान लागेको छन्, मेरो भाइ बहिनी छोरी, यिनी चाहिँ छोरी, यिनी चाहिँ भाइ हुन् है। उनीहरूलाई म खुवाएर अब म फाइनली अब चाहिँ समय भइसक्यो, आधी घन्टा पनि बढ्ता भइसक्यो, आधी घन्टा मात्रै हो म यहाँ दिने। अब चाहिँ म फर्किँदैछु साथीहरू है। ल फेरि बातचित गर्दै गरौँला त। लास्टको गेस्ट, फाइनल्ली गेस्ट प्रेम बाबु, के छ हालचाल, ठिक छ नि? तिम्रो नाम चाहिँ प्रेम नै हो नि? अनि कुलबहादुर लाम्छे भन्ने को हो त फेरि? सरी है भाइ, तिमी त्यतिको रमाइलो गरे। भाइ, अङ्कलले बनाएको पानीपुरी चटपटे कस्तो लाग्छ त?
हजुर। मिठो।
मिठो लाग्छ नि? भात मिठो लाग्छ कि पानीपुरी चटपटे?
पानीपुरी।
हो, कुलेले सही कुरा गरे। नानी तिम्रो नाम के भनिदिउ त?
गरिमा।
गरिमा के?
विक।
दिक हो। तिमीलाई पानीपुरी मिठो लाग्छ कि भात?
पानीपुरी।
पानीपुरी मिठो लाग्छ? अरे बाप रे बाप। हो, तिमीले मम्मीलाई राम्रो मान्छे कि बाबालाई राम्रो मान्छे कि दादालाई?
दादालाई र मम्मीलाई।
दादा र मम्मीलाई राम्रो मान्छे हो? बाबाले किन मान्दिनौ फेरि?
बाबा। मान्छु।
मान्छे हो नि, सबभन्दा थोरै मान्छे हो नि। कुलेले कसलाई राम्रो मान्छे भन्छ नथाहा कहाँ कुले
हेर कोही। बाबा मम्मी डल्ले।
हो? ल नानीलाई डल्ली भन्छ, रमाइलो गर्छ प्रेम बाबुले पनि।
बौला।
ए नानी त्यस्तो नभन्, त्यस्तो भन्दैनन् दादालाई। अब चाहिँ म फाइनल फाइनल लास्टमा आइसकेको छु है।
भिडियो हेर्न भिडियो।
अब चाहिँ यसमा चाहिँ मुला कोरेर हाल्ने गर्दछु। आजभोलि चाहिँ मुलाको सिजन छ, त्यस कारणले गर्दाखेरि मुला कोरेर हाल्छु। अब चाहिँ फाइनल फाइनल भन्दा भन्दै फेरि भाइ आयो होइन। अब फेरि भाइलाई अनि नानी आउनु भएको छ, नानीलाई खुवाएर जाँदैछु म चाहिँ है। हाम्रो भाइसँग भेट भएको छ, के छ भाइ?
ठिक छ दाइ।
मलाई हजुरलाई देखेर एकदमै स्याड फिलिङ भयो है।
अब भइहाल्छ नि दाइ, यस्तो छ।
उता खुट्टा फ्र्याक्चर भएर छ है, दुःख लाग्यो भाइ, धेरै धेरै दुःख लाग्यो। छिटो शीघ्र हजुरको यो खुट्टा सन्चो भएको देख्न पाऊँ, शीघ्र स्वास्थ्य लाभको कामना म भन्न चाहन्छु भाइ राजा है।
हुन्छ दाइ, हुन्छ,
एकदमै मेरो प्यारो भाइ।
धन्यवाद दाइ।
अनि घरिघरि मलाई किन भ्लग हाल्नुहुन्न भनेर भनिरहने है, मलाई मोटिभेट गर्ने है, मलाई एकदमै रेस्पेक्ट गर्ने मेरो भाइ, प्यारो भाइ है।
भ्लग हाल्नु पर्यो।
यहाँ रातामाटा बगिए नि हजुरको घर।
बग्गे रातामाटा।
भाइलाई चाहिँ मैले पानीपुरी खुवाउँदैछु। भाइ, दाइको पानीपुरी कस्तो लाग्छ त? चटपटी
ए दाइ, तपाईँ पानीपुरी खाएन भने त छटपट्टि लाग्छ यार मलाई।
साँच्चै हो नि?
अनि तपाईँ रतनपुर रतनपुर भनेर भ्लग हालिरहनु भएको हुन्छ नि त।
ल
यहाँ आउनु पऱ्यो कि अब दिल्ली, अब
के हो, रातामाटा पनि आउनु पऱ्यो होइन, रातामाटा पनि भन्नु पऱ्यो होइन।
रातामाटा नै आउनु पऱ्यो के।
ल हुन्छ भाइ, ठिक छ। भाइको शीघ्र स्वास्थ्य लाभको फेरि पनि शुभकामना दिन चाहन्छु मैले चाहिँ होइन। यो खुट्टा चाँडै निको होस्। एक्सिडेन्ट भएको नि भाइ?
एक्सिडेन्ट भयो।
बाइक एक्सिडेन्ट नि?
हजुर।
ल ठिक छ, यो खुट्टाको फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। छिटो सन्चो होस्, चट्ट लाएर भाइ होइन, टक्क ट्याक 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 हिँडेको देख्न पाइयोस् है। अलिकति अब लगभग लगभग छिटो भइहाल्छ नि सन्चो।
अब आइतबारतिर। हजुर।
ल ठिक छ। सानो मान्छेले पानीपुरी खान लाग्छिन्। नानी, नानु, पानीपुरी मिठो छ? तिम्रो नाम के हो? हो र? तिम्रो बाबाको नाम?
सरपन दादा।
मुखमा पानीपुरी राखेका छिन्, खासै बोल्न सकेका छैनन्, त्यही भएर यिनी पनि यो मेरो पानीपुरीको फ्यानै हुन् कि। मलाई देखिन् भने अङ्कल आउनुभयो भनेर पानीपुरी खान जाने भनेर घर सताएर हैरान पार्छिन् यिनले।
उता कुकुर आइरहेको।
पानीपुरी हालिदिनु न।
रुक यहाँ, म खान्छु र।
के कुले?
त्यसको।
पक पक कुले है, एकछिन पक बाबु है। अब भाइलाई खुवाउँछु त्यसपछि। ल साथीहरू, फाइनल्ली म चाहिँ आधी घन्टा बस्छु भनेको झन्डै 1 घन्टा बस्नु पर्यो है। अब म फर्किँदैछु यहाँबाट।
लास्टको ग्राहक भनेको प्रेम बाबु भयो है। बाबु ल बस्यो है, पिर भयो, ल खाऊ टन्नै पानी खाऊ है। अब चाहिँ म फर्किन्छु। अब यहाँ रातामाटा चोक तल छ, यो चाहिँ सानोबगिया चोक हो। अब म फर्किँदैछु। सामान पात्र टन्नै थिए, अलिक कम भयो, लोड चाहिँ अलिक कम भयो, तर ढिकुल्नु पर्छ हेर बाबु टन्नै मैले चाहिँ। ल त बाबु है, लिटल भ्याली पनि पर्छ नि तिमीले। ल ठिक छ। म चटपटे बेच्दा पानीपुरी बेच्दा बेच्दै हेर्दा हेर्दै यो हाम्रो भान्जा बल खेल्ने भइसके नि भान्जा। यिनी भान्जा चाहिँ हेर्दा हेर्दै बल खेल्ने भइसके। हाम्रो मन्जिला आएछिन् पानीपुरी खान, चटपटे खान। मन्जिला, अङ्कलको चटपटे कस्तो लाग्छ? मिठो लाग्छ लाग्दैन? लाग्छ। हाम्रो बुनु, ठुलो बुनु आएछिन्। खै सानी, खै त सानी? मिठो छ हो? ठिक छ नि? हो, त्यसो गर्ने है। ल अब अर्को मेरो सट्टामा आउनु भएको छ है यहाँ काममा चाहिँ। अब यहाँ पार्टनर हुनुहुन्छ, मन्जिलाको मम्मी पार्टनर हुनुहुन्छ है।
यो त मैले दुईटामा हालेको छु, चल्छु यो त।
हो।
यो त मैले भातसँग खान लाग्छु अहिले, यस्तै पनि।
भान्जा मोती पनि आउनु भएको छ यहाँ पानीपुरी खान। ल अब यहाँहरूले पानीपुरी हालिदिनु पर्यो।
टिकटक बनायो भने बनाइदिन्छु म यत्रो बनाउँदा।
रेडी भइसकेको छु म चाहिँ, अब फर्किँदैछु घरतिर। फाइनली साथीहरू, म चाहिँ फाइनली म कोठामा आइसकेँ। अब चाहिँ सामानहरू, सबै सामानहरू ठगान्दैछु मैले चाहिँ है। सबै सामानहरू अब ठगानेर अब चाहिँ म चाहिँ घरतिर लाग्नुपर्छ। एकदमै गर्मी भयो है यो उकालोमा दिँदाखेरि, ठेला ढिकुल्दाखेरि होइन, एकदमै पसिना दह्रो फिजिकल भयो है वास्तवमा भन्नुपर्दाखेरि। अब चाहिँ म सबै सामानहरू ठगान्दैछु। मिसन डन के छ? यहाँ राख्छु मैले फेरि सामान पातहरू सबै यही रुममा सबै सामान पात ठगानेर अब चाहिँ घर लाग्ने हो म चाहिँ है, ठ्याक्कै भन्नुपर्दाखेरि। फाइनली साथीहरू, मैले चाहिँ सामान पातहरू सबै ठगानिसकेँ। अब चाहिँ म चाहिँ रेडी भइसकेँ घरतिर जानको लागि। रेडी पारिसकेँ, यसमा चाहिँ सबै सामान राख्छु होइन। अब चाहिँ म घरतिर जाँदैछु। Isha, bye bye Isha, mission done, bye. राखिदिए प्लेट र जगभित्र राखिदिए है केटा है। ल गएँ है म, गएँ बोय म। फाइनली साथीहरू, म चाहिँ घर आइसकेँ है, भर्खर आइसकेँ रतनपुरदेखि। मैले बाबुले के ल्याइदिएँ रे बाबु तिमीलाई? के हो यसको नाम? पतौरी हो। मिठो छ कि छैन? मिठो छ। आज चाहिँ तपाईँहरूलाई म कसलाई देखाउन चाहन्छु भन्दाखेरि, स्पेसल्ली भन्नुपर्दाखेरि मेरो नातिलाई देखाउन चाहिरहेको छु, देखाउन गइरहेको छु मेरो नाति। सबैलाई नमस्कार भन्दै मेरो नाति।
सबैलाई नमस्कार।
तिम्रो नाम के हो रे?
आयुष।
तिम्रो बाबाको नाम?
अर्जुन।
तिम्रो मम्मीको नाम?
सीमा।
तिम्रो बाजुको नाम?
रोबर।
बुईको नाम?
सीमा।
फुपूको नाम?
एलिसा।
एलिसा नि। के छ नाति? ठिक छ नि? अनि बाजेको घर कस्तो लागिरहेछ त?
राम्रो।
राम्रो लागिरहेछ। यहाँ हापुरमा बस्ने राम्रो कि नारायणपुर बस्ने राम्रो?
हापुर।
हापुरमा बस्ने राम्रो। अब यस्तो भने मम्मी म अब उतै बाजेको घरतिर बस्छु, अब नारायणपुर आन्न भने है? है हाँस नि। ल नाति अब खाना खाँदैछन् नातिले। यिनी चाहिँ मेरो नाति हुन् कि मैले चाहिँ नाति पनि कमाइसकेको छु है साथी हो। अब चाहिँ खाना हुँदैछ, खानापिना हुँदैछ, खाना खाने टाइम भयो। ल ठिक छ हजुर, आज मैले क्रिएट गरेको यो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूले सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। यति भन्दै हजुरहरू सामुबाट म बिदा हुन चाहन्छु। हजुरको दिन शुभ भयो होला, रात पनि शुभ होस् र भोलि आउने दिनहरू पनि एकदमै राम्रो माथि राम्रो होस् भन्दै सबैलाई bye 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 भन्न चाहन्छु। दर्शन नमस्ते, लास्टमा ढोकिदिया।